Hello guys, welcome to my new vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आजकल अलिकति बिजी भएर कन्टिन्यू गर्न पाएको छैन क्या भ्लगलाई हैन। अनि अब के भन्नु, म केही भन्दिनँ गाइज हैन। अनि त्यस पछाडि आज चाहिँ म शनिबारको दिन मेरो छुट्टीको दिन भएर होला, अनि एकदम रमाइलो लागिरहेछ क्या मलाई। अनि मान्छेले शनिबारको दिन चाहिँ नुहाई धुवाई लुगा धोइधाई गर्छन् नि, तर मैले चाहिँ अस्ति भर्खर नुहाएको के, त्यही भएर मैले नुहाएको छैन। भोलि मात्रै नुहाउँछु बिहान काममा जाने बेलामा। अनि अहिले चाहिँ ट्याक्कसँगले हाम्रो घरमा रेडी हुँदैछ, तर के भनेर त तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। हामीले कति दिन भइसक्यो के गाइज खान नपाएको, कस्तो भइरहेछ क्रिभिङ क्या, पुरै क्रिभिङ। अनि त्यही भएर यहाँ बनाउँदैछौँ हामीले मिलीसँगले होइन। अनि किचनलाई चाहिँ इग्नोर है सबै कुरा होइन, भर्खरै चिया पकाएर डढेको हो त्यो पनि। अनि अब जेसुकै भए पनि चिया पकाएर डढो अझै बुझ्छ, अब फेरि फेरि एकचोटि त्यो दिउरे डढाएर मात्रै मस्काउने भन्ने सोचमा छु कि म चाहिँ। अनि कस्तो राम्री देखेको मलाई त, कि म साँच्ची नै राम्री भएँ होइन। बौलाएर चाहिँ केही छैन क्या, म आजकल धेरै बोल्ने भएको छु, पत्तर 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 गरेर यति मात्र हो कि म युट्युबमा आएर धेरै बोल्न भ्याएको छैन, त्यति हो। म कुन दिनबाट युट्युबमा आएर बोलेको बोले तपाईँहरूलाई दिक्क लगाउने छु। अब एकैछिन पर्खी। चाउचाउ कमारले चाहिँ चाउचाउ पकाउँदैछ होइन। अनि धेरै पिरो चाहिँ हामी हाल्दैनौँ है। हाम्रो घरका मान्छेहरू मेरो छोरालाई पिरो खुवाइस् भनेर दिनै पछि मलाई गाली नगर नि, मैले खुवाएको छैन। तँ पिरो खान्छ, भिडियो हालेपछि गाली गर्छन्।
दिनै पछि चाहिँ कहिले, दिनै पछि चाहिँ कहिले, दिनै पछि चाहिँ कहिले भनेको छ? दिनै पछि चाहिँ
मेरो छोरालाई पिरो खुवा, आ कुकुर।
तैँ
यहाँनिर चाहिँ गाइस मेरो हातमा घाउ भएको छ, खोइ यसकै आँखा लागेर होला, कहिल्यै निकै हुन आँटेन क्या, 15 दिन भइसक्यो, कुरो पनि के गर्नु होइन। त्यही भएर यसैले लुगा धोइदिइरहेछ क्या मेरो एउटा भाइ चाहिँ धन्न मलाई छोडिदिएछन् होइन, ढुक्क भएको छ।
आइज म निको पारिदिन्छु, आइज निको पारिदिन्छु ले।
खोर्सानी लगाइदिन्छ होला होइन। त त धर्मात्मी छस् क्या, धर्मात्मी। आमामा यति धर्मात्मी त हुनु हुँदैन क्या मान्छे फेरि नि। यहाँ हाम्रो चाउचाउ चाहिँ पाक्दैछ। सधैँ हामी 5वटा चाउचाउ खान्थ्यौँ भने आज हामी 6वटा खाँदैछौँ। हामी धनी भएर होइन, हामीलाई खान मन लागेर हो नि फेरि। अब यसलाई हाल्न आँट्दैछु है, यो पिरो, वा पिरो होइन यो, यसलाई कलर भन्छ क्या। यो चाहिँ फेरि हामी चाहिँ दिमाग लाउँछौँ क्या, अरू बेला करेन्ट खाएको बेलाको त्यो ठुलो मसला राखो, अनि यो सानो करेन्ट खाएको बेलामा अनि टक्क उ गरौँ के। अच्छा केही भन्न, त पनि भ्लग बनाउने मान्छे होइन, मेरो पनि च्यानल छ भन्।
म चाहिँ के भन्नु, मेरो पनि च्यानल छ guys, like comment share subscribe.
त्यो भ्लग बनाए जसरीको बना भन्। अब मेरो पनि भ्लग च्यानल छ
मेरो पनि भ्लग च्यानल छ, उहाँले प्रमोसन गरिदिनुहुन्छ होइन, म चाहिँ जान्दिनँ।
भन्न। यसलाई कसैले सब्सक्राइब नगर्नु है गाइज, यो राम्रो राम्रो खालको छैन यो केटो।
आफ्नै घरमा दुश्मन भएपछि अरू कहाँ खोज्न जानु गाइस।
अनि यसले आफै केही त भन्दैन, अनि यसलाई चाहिँ सबैले इग्नोर गर्नु है। यसको भिडियो चाहिँ हेर्दै नहेर्नु है, कसैले सब्सक्राइब पनि नगर्नु, लाइक पनि गर्नु नगर्नु। टिकटक आइडी के छ अरे तेरो?
रामकृष्ण ढकाल
ठेकी पखाल। यसको चाहिँ सबै खेदो गर्नु है, यसको चाहिँ भिडियो नहेर्नु,
के रिपोर्टै गरेर आइडी उडाइदिनु कि क्या हो?
भिडियो नहेर्नु, कसैले भिडियो नहेर्नु।
मैले कसैलाई गाली गरेको छैन, न केपीलाई गरेको छ न प्रचण्डलाई गरेको छ, उहाँले गर्नुभएको छ, उहाँका सपोर्टरहरूले चाहिँ उहाँलाई उडाउँदा हुन्छ।
चाउचाउ पनि देखाइदेऊ। हाम्रो चाउचाउ बल्ल पहेँलो हुने तयारीमा छ है।
दामी भएको छ झन्।
यो खाइसकिनस् भने नि तँलाई कसरी कुट्छु भनेर त मलाई मात्रै थाहा छ।
म त्यो एक्लै एक करै चाहिँ खान सक्दिनँ ल बाबु।
तैँले खाइसक्छु भनेर ल्याएको होइन।
ल च्यालेन्ज they,
मेरो त पर्सि व्रत हो, म आजैबाट खान्न।
आजैबाट खान्न, पर्सि व्रत हुनेले चाहिँ आजैबाट नखानु भन्ने छ र कतै? कता छ यो चाउचाउ?
शास्त्रमा लेख्नलाई छुट्या मात्र हो भन्।
यदि मैले यता सुन्न, यो चाउचाउ म एक्लै खाइसक्छु।
कोही पराएले टेके सहन्न,
आज बिहानदेखि चाहिँ यसलाई देशभक्त देशप्रेमीको भूत चढाएको छ होइन गाइस। बिहानदेखि यसले त्यही मात्रै गीत गाएकी छ, अनि भरे स्टोरीमा पनि त्यही आउन सक्छ होइन। मागो सहन्छु भन्ने होला, सहन्न
अन्याय सहन्न। ऊ यसले पनि भन्यो।
होइन। मेरो पनि बिहान यसले गाएदेखि यस्तो धेरै मुखमा अडिया छ, अहिलेसम्म छोएको छैन, ए छोडेको छैन मलाई।
यहाँ म पिरमा छु तेरो बाउको
कसको? मेरो बाउको पिर चाहिँ किन गर्दैस्?
होइन कि यहाँनिर खाना ढिलो भइसक्यो, हुँदै हुँदैन, त्यही भएर
के हुँदैन,
रेडी
रेडी त हुँदैछ त नि। अब यहाँभन्दा रेडी चाहिँ के गर्नु?
रुखरु रेडी गरेर कम के कम खानु नि हौ। अनि तेरो लागि थाल्ले त।
वा मलाई छुट्याउन आँटिस।
हाम्रो चाहिँ चाउचाउ फाइनल्ली रेडी भइसकेको छ। ऊ या अनि यो पनि हो है, एउटा चाहिँ अन्डा खान्छ एउटा खाँदैन नि त, त्यही भएर अनि उसको लागि चाहिँ यो हो। ल अन्डा बिना खाने मान्छे, ऊ कस्तो मजा आउँछ होला क्या अब खान।
गाइज अब चाहिँ हामी खान लाग्यो है, हेर्नु।
पर्खी।
बिना पानी खाने, आरामले खाने।
ल।
यसकोमा धेरै पिरो हालेको छैन है। मलाई त पिरै पुगेन।
धेरै पिरो नखाए।
पेटबाट आउने गेट सबै पोले पनि पोलोस्। यस्तरी पिरो खानुपर्छ गाइज।
बाफ्रे।
पिरो खानुको मजै अलग्गै छ नि। क्रिभिङ। पिरै हुँदैन त हौ।
पिरो भएन र? अनि यो चाहिँ के हो त?
दर्रो खालको पिरो हुनु पर्यो क्या।
छिमेकीहरू आउला नि।
कस्तो अल्छी लाग्यो जस्तो यत्रो यत्रो बुझा।
तँलाई साथ दिएको नि त अनि।
Rock paper scissor shoot.
Rock paper scissor shoot.
कसले जित्यो?
मैले जितेँ।
तैँले जुठो खाँदैनस्, नत्र म खाइदिन्थेँ तेरो भाग।
I first. Shanti.
यसको नाम हटिजा।
पायल छोरा।
यस्तो खाँची हुन सक्छ। यसको नाम हटिजा।
यता हटिजा भने यता हटिजा गर्ने हो।
यसको नाममा
अल्लाहको नाउँमा चाहिँ के?
चढिजा।
यसले जहिले हार्छ, लुजर हो।
धेर खाने र तिन माने मिल्दैन नि त बहिनी।
धेर खाने मै हो, तिन माने पनि मै हो। तेरो त मेरोमा बराबर थियो होला बहिनी, तैँले पिरो हालेर ढिलो खाएको
गुलियो खाने र पिरो खाने मिल्दैन नि त बहिनी।
हो। त्यसो भन्दा सुहाउँछ। एउटा मिस्टेक भयो, बहिनी होइन भाइ।
लिपस्टिक लगाइरहेछ।
उयोको हो यो, अकबारेको रङ हो, रङ।
लास्टै मिठो भयो यार, अझै पुगेन जस्तो भयो।
के अब एक ख्याउ
पैसा छैन। मरि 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 खोजेर भेला गरेर ल्याएको। आज लास्टै प्यासाको रहेछु म।
प्यास आएको, पानी नपुग्दा पो प्यासाइन्छ त।
यो क्रिबिङ भएको रहेछ क्या।
ए
अरू बेला म खाइसक्दिनँ थिएँ एक थाल, यसपालि मजाले खाइसकेँ।
अँ, भनेपछि त्यसले एउटै कुरो जनाउँछ, तँ अन्तकाली भइस्।
Yes, why not.
म पनि अन्तकाली नै भएँ।
सो गाइज, यसको युट्युब च्यानल के अरे?
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल यसको युट्युब च्यानल छ। झुक्किएर कतै आयो भने पनि, झुक्किएर कतै आयो भने पनि भिडियो चाहिँ पटक्कै नहेर्नु, सब्सक्राइब त गर्दै नगर्नु, त्यही भन्न चाहन्छु म। सो आजको लागि चाहिँ हाम्रो भ्लग यति नै। Thank you for watching. Don't forget like, comment and subscribe. So bye bye.